मध्यपश्चिम विश्वविद्यालयमा 6 वर्षपछि सोभियौं निर्वाचन हुँदै निर्वाचनमा 9 विद्यार्थी संगठन दर्ता, मतदातालाई प्रभावित पार्न दलका शीर्ष नेतृत्व व्यस्त।
कर्णालीका 72 पालिकामा नेपाल टेलिकमको 4G सेवा विस्तार, 7 पालिकामा बाँकी। सड़क छेउछाउमा अनुमानको भरमा संरचना निर्माण गरिँदा दुर्घटनाको जोखिम।
गणतन्त्रवादी दलहरूलाई 2047 को संविधान अनुसार नयाँ सहमतिमा आउन राजावादीहरूको अल्टिमेटम, शान्तिपूर्ण आग्रहलाई सरकारले बेवास्ता गरी आन्दोलनलाई थप सशक्त बनाउँदै लैजाने घोषणा।
रुसी मागहरूको सामना गर्न अमेरिका दृढ रहने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आशा। छुट्टा छुट्टै वार्तापछि रूस र युक्रेनको प्रतिनिधि मण्डल ब्ल्याक सीमा युद्ध विराम गर्न सहमत।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेससँग बागमती 4 विकेटले पराजित। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा केशर पुन मगरसँगै भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएम फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ।
प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। मध्यपश्चिम विश्वविद्यालय एमयूमा 6 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन हुन लागेको छ। चैत्र 18 गते हुने निर्वाचनको लागि 9वटा विद्यार्थी संघ संगठन दर्ता भएका छन्। निर्वाचन समितिका संयोजक दिपेन्द्र बहादुर थापाका अनुसार नेकपा एमाले निकट अनिरा सोभियो, नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी नेपाली कंग्रेस निकट नेविसंघ, नेकपा एकीकृत समाजवादी राप्रपा नेमकिपा मसाल धर्मेन्द्र बास्तोलाको नेकपा बहुमत नेत्र विक्रम चन्द विप्लवको नेकपा लगायतका दल निकट विद्यार्थी संगठन दर्ता भएका छन्। यद्यपि मुख्य प्रतिस्पर्धा 3वटा संगठन बीच हुने आकलन गरिएको छ। एमाले, माओवादी र कंग्रेस निकट विद्यार्थी संगठनहरूले सोभियो चुनावलाई प्रतिष्ठाको लडाई बनाउँदै आएका छन्। मध्यपश्चिम विश्वविद्यालयमा लामो समयपछि चुनाव हुन लागेकाले दलहरूले प्रतिष्ठाको विषय बनाएका हुन्। कर्णालीमा मध्यपश्चिम विश्वविद्यालय र सुर्खेत बहुमुखी क्याम्पस ठूला शैक्षिक संस्था हुन्। चैत्र 5 गते हुने भनिएको सुर्खेत बहुमुखी क्याम्पसको चुनाव स्थगित भएको छ। त्यसपछि मध्यपश्चिम विश्वविद्यालयको सोभियो चुनावमा सबै दल अग्रसर भएका छन्। दलका प्रदेश स्तरीय नेताहरू नै विश्वविद्यालयमा पुगेर मतदातालाई प्रभावित पार्न व्यस्त देखिएका छन्। 4383 मतदाता रहेको विश्वविद्यालयमा 17 सदस्यीय कार्य समिति रहन्छ। सोभियो निर्वाचन कार्यविधि अनुसार अध्यक्ष, सचिव र कोषाध्यक्ष गरी 3 पदाधिकारी र 14 जना सदस्य मतदाताबाट प्रत्यक्ष निर्वाचित हुन्छन् भने 7 जना सदस्य समानुपातिक पद्धतिबाट निर्वाचित हुने प्रावधान रहेको छ। मध्यपश्चिम विश्वविद्यालयमा 2073 साल भदौमा नेविसंघका झक्क बहादुर शाही सोभियो सभापति निर्वाचित हुनुभएको थियो। सोभियो कार्य समितिको पदावधि 2.5 वर्षको हुने व्यवस्था रहेको छ। तर तत्कालीन उपकुलपति उपेन्द्र कोइरालाले सोभियो कार्य समितिको कार्यकाल पूरा नहुँदै विघटन गरिदिनु भएको थियो। कोइरालाले विश्वविद्यालयका तत्कालीन रजिस्ट्रार महेन्द्र कुमार मल्ललाई 2075 मंसिरमा निलम्बन गर्नुभएको हो। सोभियोले निलम्बनको विरोध गरेपछि कोइरालाले सोभियोले विघटन गरिदिनु भएको थियो।
कर्णाली प्रदेशका 72 पालिकामा नेपाल टेलिकमले 4G सेवा विस्तार गरेको छ। 79वटा स्थानीय तह रहेको प्रदेशका अधिकांश पालिकामा 4G सेवा पुगिसकेको छ। अब 7 पालिकामा बाँकी रहेको छ। डोल्पा र हुम्ला जिल्लामा गरी 7वटा पालिकामा 4G सेवा विस्तार गर्न बाँकी रहेको छ। नेपालमै पहिलो पटक 2073 सालमा काठमाडौँ र पोखराबाट 4G सेवा सुरु गरेको सरकारी स्वामित्वको कम्पनीले कर्णालीका 72 पालिकामा सेवा विस्तार गरेको हो। सेवा क्षेत्र विस्तारको काम धमाधम भइरहेको नेपाल टेलिकमको प्रादेशिक निर्देशनालय सुर्खेतले जनाएको छ। प्रदेशका 10वटै जिल्लामा सरकारी स्वामित्वको 4G सेवा पुगेको छ। सुर्खेत क्षेत्रभरि 77 ठाउँमा मोबाइल सेवाका लागि 4G सेवाका टावर निर्माण गरिएको प्रादेशिक कार्यालयका प्राविधिक प्रमुख मधुसूदन दाहालले बताउनु भएको छ। दैलेखमा 30, डोल्पामा 10, हुम्लामा 6, जाजरकोट र जुम्लामा 21 21, कालीकोटमा 22, रुकुम पश्चिममा 19, सल्यानमा 40 ठाउँमा 4G सेवाका लागि टावर निर्माण गरिएको छ। जिल्ला जिल्लाको जनसंख्याको आधारमा 4G सेवा विस्तार गरिएको दाहालले जानकारी दिनुभयो। अब बाँकी रहेका 7वटा पालिकामा 4G सेवाका लागि 100वटा टावर निर्माण गरिने उहाँले बताउनुभयो। विकास र उत्पादनमा प्रविधिको प्रयोगका रूपमा 4G सेवालाई विस्तार गर्न लागि जनाइएको छ। प्रयोगकर्ता बढेसँगै 4G सेवा विस्तारको काम तीव्र गति रूपमा अघि बढेको पाइएको छ। नेपाल टेलिकमको सेवा विस्तार गर्दै सुधार गर्नुपर्ने वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा सहभागीहरूले सुझाव दिएका छन्। नेपाल टेलिकमले हिजो गरेको पत्रकार सम्मेलनमा सहभागीहरूले टेलिकमको सेवा सुधारमा ध्यान दिन सुझाव दिएका हुन्।
दिनदिनै बढ्दै गएको मानसिक स्वास्थ्यको उपचारको क्षेत्रमा बजेट बढाउन सुझाव दिएको छ। स्थानीय प्रदेश र संघीय सरकारले मानसिक स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा नराखेको कारण बजेट पनि कम परेको भन्दै अबका दिनमा बजेट वृद्धि गरी उपचार र प्रबन्धनको कार्यक्रमलाई बढाउनु पर्ने सरोकारवालाले बताएका छन्। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय र सीएमसी नेपालको आयोजनामा आयोजना गरिएको कर्णाली प्रदेशको मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीति र कार्ययोजनामाथि छलफलमा मानसिक अस्पताल लगन खेलका निर्देशक एवं मानसिक रोग विज्ञ डाक्टर अनन्त अधिकारीले सरकारले समग्रमा स्वास्थ्य क्षेत्रमा 4% बजेट छुट्याए पनि मानसिक स्वास्थ्यको क्षेत्रमा 1% पनि बजेट नछुट्याएको बताउनु भएको छ। उहाँले मानसिक स्वास्थ्यको समस्या दिनदिनै बढ़िरहेको तर यसको न्यूनीकरण गर्ने काम कम प्राथमिकतामा पर्दा यसले विकराल समस्या थपिँदै गएको बताउनु भएको छ। यस क्षेत्रमा बजेटको अभावको साथै जनशक्तिको कमी पनि रहेको छ। डाक्टर अधिकारीले देशभर 250 जना मात्र मनोसामाजिक डाक्टर रहेको, अन्य स्वास्थ्यकर्मी पनि पर्याप्त नभएको, मानसिक रोगबाट पीडित र उनीहरूका परिवारले विभेद र लालछना भोग्नु परेको, कुनै पनि निर्वाचनमा भाग लिनबाट वञ्चित हुने गरेको जस्ता सामाजिक मानसिक स्वास्थ्यको क्षेत्रमा भोग्दै आएको बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले जलाधार संरक्षण नीति अवलम्बन गरेको छ। प्रदेशका विभिन्न जिल्लामा सम्भावित स्थान छनौट गरी जलाधार संरक्षणको योजना अनुरूप काम गर्न लागि हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटेर जलाधार संरक्षणको योजना ल्याइएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्ष सम्भावित क्षेत्रको पहिचान गरी गुरु योजना निर्माणको योजना बनाइएको मन्त्रालयका सूचना अधिकारी नीरज श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार अहिले गुरु योजना निर्माणको काम अघि बढेको छ। मन्त्रालय मातहतका कार्यालयबाट कार्यान्वयन गर्ने गरी उक्त योजना बनाइएको छ। जलाधार दिगो विकासको लागि एकीकृत जलाधार व्यवस्थापन पद्धतिलाई अंगीकार गर्दै तल्लो तहदेखि माथिल्लो तटीय क्षेत्रको सम्बन्ध स्थापित गर्ने गरी भूक्षय नियन्त्रण, जमिनको उत्पादकत्व वृद्धि र पानीको स्रोतको दिगो व्यवस्थापनका लागि प्राकृतिक जल पुनर्भरण पोखरी मार्फत बहुआयामिक उपयोग, वातावरण संरक्षण, पारिस्थितिक प्रणाली तथा जैविक विविधतालाई बढुवा दिने गरी कार्यक्रम कार्यान्वयन गर्न लागि हो। वीरेन्द्रनगरको उत्तरी जलाधार क्षेत्रको गुरु योजना निर्माण गर्न लागि छ। प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरको उत्तरी जलाधार क्षेत्रको संरक्षण र सम्वर्धन गर्न गुरु योजना निर्माण गर्न लागि हो।
कालीकोटमा बालविवाह विरूद्धको अभियानमा जुटेका अभियन्ता नै जोखिममा परेका छन्। अभियन्ता नै जोखिममा पर्न थालेपछि बालविवाह रोकिनेमा आशंका बढेको छ। बालविवाह हुन लागेको ठाउँमा गएर रोक्न खोज्दा आफूले विभिन्न धम्कीको सामना गर्नु परिरहेको अभियन्ताले गुनासो गर्ने गरेका छन्। बालविवाहको असरबारे बालविवाह र अभिभावकलाई जानकारी गराउँदै आउनुभएका नरहरिनाथ गाउँपालिका 3 का बाल अभियन्ता मनिका बुढाले बालविवाह रोक्न खोज्दा विभिन्न धम्की सहनु परेको बताउनु भएको छ। उहाँले बालविवाह रोक्न बालबालिकाका बुवा आमा र आफन्तलाई सम्झाउन खोज्दा उल्टै ज्यान मार्ने सम्मको धम्की आउने गरेको गुनासो गर्नुभएको छ। उहाँका अनुसार गाउँमा अझै पनि लुकीछिपी बालविवाह भइरहेको छ। विगतको तुलनामा अहिले बालविवाहमा कमी भए पनि धम्कीको सामना गरिरहेको उहाँको भनाइ छ। यसैगरी अर्का बाल अभियन्ता नरहरिनाथ गाउँपालिका 2 का पवित्र विश्वकर्माले बालविवाह, जबरजस्ती तथा भाग्य विवाह रोक्न खोज्दा आफूहरूले बलात्कार गरिदिने सम्मको धम्की आउने गरेको बताउनु भएको छ। उहाँले आफ्नो पढ़ाईलाई थाती राखेर बालविवाह, अनमेल विवाह, भाग्य विवाह रोकेर समाज रूपान्तरण गर्न खोज्नु ज्यान मार्ने धम्की आउने गरेको उल्लेख गर्नुभएको छ।
जाजरकोटको सबैभन्दा पुरानो मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक भेरी ज्ञानोदय बहुमुखी क्याम्पसमा सहमतिमै नयाँ पदाधिकारी निर्वाचित भएका छन्। क्याम्पसमा दर्ता भएका विद्यार्थी संगठनहरूको सहमतिमा नयाँ पदाधिकारी सर्वसम्मत निर्वाचित भएको सोभियौं निर्वाचन समितिले जनाएको छ। निर्वाचन अधिकृत लोकबहादुर शाहीका अनुसार सोभियौं सभापतिमा नेविसंघका प्रनिल चन्द, उपसभापतिमा अखिल क्रान्तिकारीका अजय शर्मा, सचिवमा अनेरा सोभियौंका पुष्पराज ओली सर्वसम्मतिमै निर्वाचित हुनुभएको छ। यस्तै सहसचिवमा प्रजातान्त्रिक विद्यार्थी संगठनका मिन कृष्ण शाह, सदस्यहरूमा अखिल समाजवादीका नवीन शाही र कमला महरलाई सर्वसम्मत सहमति गरिएको निर्वाचन अधिकृत शाहीले जानकारी दिनुभयो। नवनिर्वाचित सभापति प्रनिल चन्दले क्याम्पसको उचित व्यवस्थापन र गुणस्तरीय शिक्षाका लागि आफूहरूले पहिलो प्राथमिकता रहेको पनि बताउनुभयो। क्याम्पसलाई साझा बनाउनका लागि आफूहरूले सोभियौं निर्वाचनलाई सहमतिमै सम्पन्न गरेको नवनिर्वाचित उपसभापति अजय शर्माले बताउनुभयो।
सल्यानमा उत्कृष्ट 3 जना पशुपालक कृषक सम्मानित भएका छन्। जिल्ला स्तरीय मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम अन्तर्गत पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानले जिल्लाका 3 जना उत्कृष्ट पशुपालक कृषकले छनौट गरेर सम्मान गरेको हो। प्रथम स्थान प्राप्त गरी सम्मान हुनेमा बागचौर नगरपालिका 1 ठिनबाङ निवासी बाख्रा फर्म सञ्चालन गरिरहनुभएका कृषक कैलाश केसी हुनुहुन्छ। उहाँले 30,000 नगद सहित प्रमाणपत्रले सम्मान गरिएको छ। त्यसैगरी दोस्रो स्थानमा बनघाट कुपिण्डे नगरपालिका 1 निवासी भैँसी पालन व्यवसाय गरिरहनुभएका दीप बहादुर बस्नेतलाई 25,000 नगद सहित सम्मान गरिएको छ भने तेस्रो स्थानमा बनघाट कुपिण्डी नगरपालिका 8 निवासी बाख्रा पालन व्यवसाय गरिरहनुभएका भूपेन्द्र पुनलाई 20,000 सहित सम्मान गरिएको छ।
जिल्ला प्रशासन कार्यालय सल्यानमा राष्ट्रिय परिचय पत्र बनाउन आएका वृद्धको लडेर मृत्यु भएको छ। जिल्लाको बागचौर नगरपालिका 7 पैया चौर घर भई हाल टाट्केमा बस्दै आएका 77 वर्षीय टीकाराम ओलीको मृत्यु भएको हो। राष्ट्रिय परिचय पत्र बनाउनलाई कार्यालय परिसरभित्र उभिएका उनी लडेका थिए। ओली आफ्नो भान्जी ज्वाइँसँग राष्ट्रिय परिचय पत्र बनाउन आज घरबाट जिल्ला प्रशासन कार्यालय सल्यान गएका थिए। लडेर बेहोस भएका ओलीको उपचारका लागि जिल्ला अस्पताल सल्यान लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले बताउनुभयो। उहाँका अनुसार लडेर बेहोस भएका ओलीको टाउकोमा चोट लागेको थियो। ओलीको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यानमा राखिएको छ।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले 8,000 पशुपन्छीको उपचार गरेको छ। चालु आर्थिक वर्ष शुरू भएदेखि फागुनसम्म 8,000 पशुपन्छीको उपचार गरेको हो। साउनदेखि फागुनसम्म 8 महिनाको अवधिमा 8,000 पशुपन्छीको निशुल्क उपचार गरिएको सानीभेरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक बुढाथोकीले जानकारी दिनुभएको छ। उहाँका अनुसार शिविर आयोजना तथा किसानको घरमै पुगेर पशुपन्छीको उपचार गरिएको हो। गाई, भैँसी, भेडा, बाख्रा, हाँस, कुखुरा लगायतको उपचार गरिएको छ। त्यस्तै पालिकाभरका 88वटा कुकुर बिरालोलाई रेबिस विरूद्धको खोप लगाइएको छ भने 68वटा साडी तथा बोकाको बन्ध्याकरण गरिएको उहाँले जानकारी दिनुभएको छ। पालिकामा पीपीआर खोप पनि चलिरहेको उहाँको भनाइ छ।
हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय र खेल खबर पनि बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्युजमा अब देशभरका खबर। कुलमान घिसिङलाई पदबाट हटाएको विरोधमा विपक्षीहरूले आज पनि संसद बैठक अवरोध गरेका छन्। राष्ट्रिय सभाको बैठक सुरु हुनासाथ विपक्षीहरूले अवरोध गरेका हुन्। विरोधीको अवरोधले आधा घण्टाका लागि स्थगित भएको बैठक फेरि सुरु हुन सकेन। प्रतिनिधि सभाको बैठक भने सुरु नै नभई भोलिसम्मका लागि स्थगित भएको छ। आज बिहान 11 बजेका लागि तय भएको बैठक दिउँसो 2 बजेका लागि सारिएको थियो। सभामुख देवराज घिमिरेले बैठक सञ्चालनका लागि प्रमुख राजनीतिक दलका सचेतकसँग छलफल गरे पनि निष्कर्ष ननिस्केपछि बैठक सूचना टाँस गरेर भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। विपक्षी दलले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने माग राखेका छन्। तर प्रधानमन्त्री ओलीले एउटा कर्मचारी हटाएर अर्को नियुक्त गरेकोमा बारेमा संसदलाई जवाफ नदिने अडान लिनुभएको छ।
राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादी दलहरूले 2047 को संविधानमा टेकेर नयाँ सहमतिमा आउन एक हप्ताको अल्टिमेटम दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी संयुक्त जनआन्दोलन समितिले आजको मितिले एक हप्ताभित्र आफ्ना शान्तिपूर्ण आग्रहलाई स्वीकार गर्न अल्टिमेटम दिएको हो। पत्रकार सम्मेलनमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले एक हप्ताभित्र सरकारले आफ्नो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गर्नुभएको छ। आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजाने घोषणा गर्नुभयो। उहाँले 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन गणतन्त्रवादी दलहरूलाई आह्वान गर्नुभएको छ। 2072 सालको संविधानमा रहेका सकारात्मक प्रावधानहरूलाई समेट्दै 2047 को संविधानलाई आधार मानेर प्रमुख राजनीतिक पक्षहरूबीच सहमति बन्नुपर्ने आफूहरूको चाहना रहेको उहाँको भनाइ छ।
अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धमा 16वटा मन्त्रालयसँग छलफल सम्पन्न गरेको छ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन पर्यटन मन्त्रालयसँग छलफल भएको छ। मन्त्रालयहरूसँगको छलफलमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटको अङ्कभन्दा नीतिगत सिफ्टलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। उहाँले संघीयताको मूल मर्म र भावना, संघ प्रदेश र स्थानीय तहको भूमिका, प्रदेश र स्थानीय तहको भूमिका अनुसार संघमा रहेका कार्यक्रम तथा आयोजनाहरूको हस्तान्तरण, तीन तहका सरकार बीचको समन्वय र साझेदारीलाई जोड दिनुभयो। प्रदेश र स्थानीय तहले गर्ने काम संघले गर्दा संघीयता बलियो नहुने उहाँको भनाइरहेको थियो। अर्थमन्त्री पौडेलले विगतका सबै कार्यक्रम र आयोजना योजनाहरूको समीक्षा गरी संघीय योजनाहरूमा केन्द्रित हुन, कार्यक्रम तथा योजनाहरू रोक्न, घटाउन, समायोजन गर्न, अत्यावश्यक कार्यक्रमलाई निरन्तरता दिन र परिवर्तित समय अनुसारै जनतासँग जोडिने स्मार्ट कार्यक्रम तथा योजनाहरू समावेश गर्न आग्रह गर्नुभयो। उहाँले 3 करोड रुपैयाँ भन्दा कममा आयोजनाहरू समावेश नगर्न पनि अनुरोध गर्नुभयो।
आफ्ना माग पूरा नभएको भन्दै शिक्षकहरूले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने भएका छन्। नेपाल महासंघले शिक्षकहरूलाई 20 चैतदेखि काठमाडौँमा शैक्षिक सडक आन्दोलनमा सहभागी हुन निर्देशन दिँदै एसई लगायतका कुनै पनि परीक्षाको उत्तर पुस्तिका परीक्षण नगर्न भनेको छ। शिक्षकहरूले उत्तर पुस्तिका परीक्षा नगरी शैक्षिक सड़क आन्दोलनमा आउने र माग पूरा नगरेकाले यो स्थिति आएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। 7 चैतदेखि शुरू भएको एसई 19 गते सकिँदैछ। अध्यक्ष सुवेदीका अनुसार 4 लाख शिक्षक कर्मचारी छन्। ती मध्ये 75% शिक्षक कर्मचारी सड़क आन्दोलनको लागि काठमाडौँ आएको बताउनु भएको छ। महासंघले 20 गतेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गर्ने सभा समारोह, तालिम, गोष्ठी लगायतका गतिविधिमा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएको छ। काठमाडौँमा प्रदर्शन गर्न महासंघले शिक्षक कर्मचारीबाट आन्दोलन परिचालन शुल्क पनि उठाउने निर्णय गरेको छ। आन्दोलनरत शिक्षक महासंघसँग सहजीकरण गर्न र वार्ता गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समिति बनाएको छ, तर उक्त समितिसँग वार्ताको औचित्य नरहेको महासंघको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुलमान घिसिङ प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग गरेर संसद अवरोध गर्न उचित नभएको बताउनु भएको छ। आज संसद भवनमा संचारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले कुलमान घिसिङको विषय अदालतमा गइसकेका कारण संसद अवरोध गरिरहने कुरा उचित नहुने बताउनु भएको हो। सरकारले गरेको हरेक निर्णयको जवाफ प्रधानमन्त्रीले सदनमा आएर दिनुपर्ने, नजिर बसाउन नहुने पनि उहाँको भनाइ थियो। यद्यपि शर्माले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु गलत भएको पनि बताउनुभयो। शर्माले आफू र अर्का महामन्त्री गगन थापाले पार्टीको पदाधिकारीका साथै प्रधानमन्त्री र मन्त्रीलाई कुलमानलाई नहटाउनका लागि सुझाव दिएको जिकिर गर्दै केही महिना मात्रै पदावधि बाँकी रहेका समयमा कुलमानलाई हटाउने निर्णयले सकारात्मक सन्देश जान नसकेको धारणा राख्नु भएको हो।
राष्ट्रिय मानव अधिकार आयोगले भोलि हुने विभिन्न प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोजकलाई अपील गरेको छ। आयोगले विज्ञप्ति निकालेर समाजवादी मोर्चा र राजावादी समूहले प्रदर्शन शान्तिपूर्ण बनाउन अपील गरेको हो। प्रदर्शनीको क्रममा दुवै पक्ष भेट हुने स्थिति सिर्जना भएमा त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिले शान्ति सुरक्षामा समेत चुनौती थप्न सक्ने अवस्थाप्रति आयोगले चासो व्यक्त गरेको छ। आयोगले काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थाको सम्बन्धमा काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र नेपाल प्रहरीको मानव अधिकार सेलका प्रतिनिधिसँग छलफल गरेको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले शान्ति सुरक्षालाई व्यवस्थित गर्न र शान्ति सुरक्षाको प्रबन्ध मिलाउँदा मानव अधिकारका मूल्य मान्यताले आत्मसात गर्न समेत निर्देशन दिनुभएको छ। यसैबीच राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिले कमान्डरको जिम्मेवारी दुर्गा प्रसाईलाई दिएको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून।
आजको हाम्रो कानून श्रृंखला अन्तर्गत जाजरकोट जिल्लाको जुनिचाँदी गाउँपालिकाको मनोसामाजिक परामर्श सेवा सम्बन्धी जानकारी दिनेछौ। लैंगिक हिंसा पीड़ित वा प्रभावितलाई समस्याको प्रकृति र जटिलता बुझेर मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने, जटिल र आघातजन्य मामलाको लागि नियमित अनुगमन गर्ने, हिंसा पीड़ितसँग सम्बन्धित सूचनाहरूको गोपनीयता कायम राख्ने, आवश्यकताको आधारमा हिंसा पीड़ितको परिवार तथा पीड़कलाई समेत मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने र आवश्यकता अनुसार हिंसा पीड़ितलाई विशेषज्ञ मनोचिकित्सक र चिकित्सा मनोविदको सेवा उपलब्ध गराउने वा उक्त सेवा उपलब्ध भएको स्वास्थ्य संस्थामा प्रेषण गर्ने। हवस् त आजको लागि हाम्रो कानून श्रृंखला यति नै।
प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध विरामको शर्तका रूपमा ब्ल्याक सीमा प्रतिबन्धहरू हटाउने रुसी मागको सामना गर्न अमेरिकी दृढ रहने विश्वास व्यक्त गर्नुभएको छ। पेरिसमा एक प्यानल अन्तर्वार्तामा युरोपेली पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति जेलेन्स्कीले अमेरिकाले रुसी मागको दृढ भएर सामना गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। यसअघि अमेरिकाले साउदी अरेबियामा आफ्ना अधिकारीहरूसँगको 3 दिनको छुट्टा छुट्टै वार्तापछि रुस र युक्रेनको प्रतिनिधि मण्डल ब्ल्याक सीमा युद्ध विराम गर्न सहमत भएको बताउनु भएको थियो। तर त्यसको केही घण्टापछि रुसले एक विज्ञप्ति निकालेर विभिन्न शर्तहरूको सूची उल्लेख गरेको थियो। रुसले आफ्नो खाद्य र मल व्यापारमा पश्चिमी प्रतिबन्धहरू हटाइएपछि मात्रै ब्ल्याक सीमा व्यावसायिक जहाजहरूलाई सुरक्षित मार्ग प्रदान गर्न घोषणा गरेको समुद्री युद्धविराम सुरु हुने बताइएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारले प्रतिबन्धहरू हटाउनका लागि रुसको अनुरोधलाई हेरिरहेको पनि बताउनु भएको छ।
र प्रदेश न्यूजमा अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लीग चरणको अन्तिम खेलमा मध्य प्रदेशले बागमती प्रदेशलाई 4 विकेटले हराएको छ। रूपन्देहीको सिद्धार्थ रंगशालामा बागमतीले दिएको 260 रनको लक्ष्य मधेसले 6 विकेट गुमाएर 23 बल अघि भेटाएको हो। मधेसका कप्तान अनिल शाहले not out 70 run बनाएका छन्। बागमतीका सूर्य तामाङले 2 विकेट लिएका छन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले 50 ओभरमा 8 विकेट गुमाएर 259 रन बनाएको थियो।
प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। मध्यपश्चिम विश्वविद्यालयमा 6 वर्षपछि सोभियौं निर्वाचन हुँदै निर्वाचनमा 9 विद्यार्थी संगठन दर्ता, मतदातालाई प्रभावित पार्न दलका शीर्ष नेतृत्व व्यस्त।
कर्णालीका 72 पालिकामा नेपाल टेलिकमको 4G सेवा विस्तार, 7 पालिकामा बाँकी। सड़क छेउछाउमा अनुमानको भरमा संरचना निर्माण गरिँदा दुर्घटनाको जोखिम।
गणतन्त्रवादीलाई दलहरूलाई 47 सालको संविधान अनुसार नयाँ सहमतिमा आउन गणतन्त्रवादीहरूको राजावादीहरूको अल्टिमेटम, शान्तिपूर्ण आग्रहलाई सरकारले बेवास्ता गरी आन्दोलनलाई सशक्त बनाउने घोषणा।
रूसी मागहरूको सामना गर्न अमेरिका दृढ रहने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आशा। छुट्टा छुट्टै वार्तापछि रूस र युक्रेनको प्रतिनिधि मण्डल ब्ल्याक सीमा युद्धविराम गर्न सहमत।
र प्रधानमन्त्री एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेससँग बागमती 4 विकेटले पराजित।
हवस् त, प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारले धन्यवाद। केशर पुनसँगै भगवती शाही बिदा हुन्छु।
नमस्ते।
नमस्कार।